पहिला चाहिँ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरूमा हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र यति बेला म निकै भावुक भएको छु, किनभने उहाँको कुरा चाहिँ म उता बसेर एकछिन सुनेँ, मलाई पनि आँखाभरि आँसु आयो। आफ्नै गाउँको मानिस 46 वर्षसम्म चाहिँ बन्धक भएर भारतमा पुगेर अनि त्यसपछि आज 46-47 वर्षपछि आफ्नो गाउँ खोज्दै खोज्दै उहाँ चाहिँ इन्द्रावती गाउँपालिका 6 नम्बर वडाको सिन्धुपाल्चोकमा आइपुग्नु भएको रहेछ। उहाँ आउनुभएको थाहा पाएपछि मलाई पनि पहिला सुरुमा जानकारी थिएन। पछि मैले जब उहाँ चाहिँ यसरी बन्धक भएर 46 वर्ष आफ्नो एउटा जीवनै बिताएर चाहिँ आफ्नो स्वदेश फर्केर घर खोज्दै खोज्दै आउनुभयो भन्ने कुरा मैले थाहा पाइसकेपछि मलाई के लाग्यो भने मैले यतिको पीडालाई पनि मैले पत्रकारिता गरिरहेको मान्छेले बाहिर ल्याउन सकिनँ भने मैले पत्रकारिता गरेँ के औचित्य भन्ने लाग्यो र म आफैले पहल गरेर उहाँलाई यहाँ बोलाएर अब चाहिँ मिडियाका साथीहरूमाझ उहाँको पीडा दुःख र 47 वर्ष चाहिँ एउटा मानिसको जीवनै सकिएको छ, उहाँ अहिले हामीले देखिरहेका छौँ उहाँको अवस्था के छ भनेर। आज उहाँ 70 वर्ष पुगिसक्नु भएको छ। अब मानिसको तपाईँ हामीलाई 15 मिनट कसैले हातखुट्टा बाँधेर राख्यो भने हामी बस्न सक्दैनौँ। त्यो 15 मिनट हाम्रो लागि 15 घन्टा 15 वर्ष जस्तो हुन्छ भने 47 वर्ष उहाँ बन्धक भएर आउनुभएको छ भने उहाँको त्यो अवधिमा कति पीडा दुःख सङ्घर्ष भोग्नु भएको होला। आज हामी त्यो कथाहरू चाहिँ उहाँकै मुखबाट तपाईँहरू सबैलाई सुनाएर उहाँलाई चाहिँ केही सहयोगको अपेक्षासहित उहाँको घर छैन, उहाँको परिवार छैन, उहाँको केही पनि छैन, उहाँको खाने ठाउँसम्म छैन, उहाँको भतिजाहरूले केही सहयोग गर्नुभएको भएर अहिले उहाँहरूसँग आश्रय लिएर बसिरहनु भएको छ, तर वास्तवमा उहाँको केही पनि छैन। आज हामी 21औं शताब्दीमा छौँ, मानव अधिकारका कुरा गर्छौँ, मानिसका रक्षा गर्नुपर्छ भन्ने कुरा गर्छौँ, तर हेलम्बुको एकजना कोही व्यक्तिले उहाँसहित 3जनालाई लगेर बेचेका थिए, उहाँलाई लगेर भारतमा बेचेका थिए, तर 2जनाको अझै पनि अत्तोपत्तो छैन। उहाँहरू बित्नुभयो अथवा सुरक्षित हुनुहुन्छ, कतै अझै बेचिरहनु भएको छ, उहाँहरूको अहिलेसम्म पनि पत्तो छैन। यो राज्यको पनि दायित्व हो कि यसरी आफ्ना नागरिकहरूलाई अनागरिक बनेर अर्काको देशमा गएर बेचिरहेका छन् भने उनीहरूलाई खोजेर ल्याएर आज संरक्षण गर्नु चाहिँ हाम्रो राज्यको पनि दायित्व हो भन्ने कुराहरू सबै कुराहरू चाहिँ आज मैले त्यो कुराहरू उठाउन खोजेको छु। र उहाँलाई चाहिँ कम्तीमा पनि एउटा घाँस बाँस कपास एउटा राज्यले चाहिँ त्यो अनुभूति दिलाउनु पर्यो, उहाँलाई चाहिँ सम्पूर्ण व्यवस्थाहरू गरिदिनु पर्यो र उहाँले आजसम्म 70 वर्षसम्म बिताएका ती कठिन पलहरू ती आज चाहिँ हाम्रो लागि एउटा चुनौती र एउटा हामीले मानव अधिकारको कुरा गरिरहँदा मानव अधिकारलाई नै चुनौती दिने उहाँको चाहिँ आजको पीडादायी क्षण छ। उहाँले विस्तृतमा त्यो कुराहरू अब हामी सबैजनाले त्यो कुराहरू सुन्ने नै छौँ। र यहाँ मार्फत म सरकारलाई के भन्न चाहन्छु भने सरकारले उहाँ जस्तो 70 वर्ष पुगिसकेका वृद्धलाई अब अहिलेसम्म त उहाँको जीवन गयो, एउटा जुगै बित्यो उहाँको, तर अब पनि उहाँ आफ्नो स्वदेश फर्केर आउनुभएको छ। अब उहाँ यति जेलसम्म अनागरिक बनेर बसे पनि उहाँलाई अब नागरिक जस्तो व्यवहार गरेर राज्यले कसरी संरक्षण गर्छ र उहाँको उचित व्यवस्थापन घर परिवार र समाजले कसरी गर्न सक्छ र आज राज्यसँग त्यो प्रश्नको खोजी गर्नका लागि चाहिँ हामीले यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र राज्यले त्यो उत्तर दिनेछ र आजबाट उहाँलाई त्यो खालका सहयोग मिलेर उहाँले घर परिवारसहितको एउटा जसरी अरू साधारण मानिसले जीवन बिताइरहेका छन् त्यसै गरी बिताउने वातावरण पाउनुहुनेछ भन्ने विषयमा आज हामी तपाईँहरूसँग त्यो विषयमा चाहिँ उहाँले पनि त्यो माग गर्नुहुनेछ र मैले पनि उहाँको लागि समन्वय गर्दा भएर म पनि राज्यलाई त्यो खालको माग गर्छु। र अब म उहाँलाई आएर विस्तृत रूपमा के के भयो त, उहाँको घटनाहरू के के भए भनेर उहाँलाई विस्तृत रूपमा आफ्नो घटनाक्रम उहाँ बस पार्कमा यहाँ रत्न पार्कबाट बेचिएदेखि 46 वर्षसम्म भारतको एउटा दुर्गम गाउँमा बस्दाखेरि कस्ता कस्ता पीडा भोग्नुभयो भनेर विस्तृत रूपमा बताउन र आगामी दिनका उहाँका अपेक्षा के के हुन् भन्ने विषयलाई पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्ते छ। म घरबाट जाँदाखेरि चाहिँ हामी तिनजना गाउँकै मान्छे गएको थियो। यो रत्नपार्कमा यस्तै घुम्नलाई गएको थियो। 16-17 साल वर्षको थियो म। त्यतिखेर यो हेल्मुको एउटा मान्छे शेर्पाले हामीलाई मिल्यो, उहाँ गएर उसले भन्यो कि त हामीलाई तिमीहरू यहाँ क्या टुप्पोको कोदालो खनेर बस्नुभन्दा उहाँ गएर कुर्सीमा बसेर खान पाउँछ, तिमीहरू किन यहाँ यस्तो गरेको भनेर चाहिँ हामीलाई यस्तै लगायो फकायो। फेरि हामीले हुन्छ भन्यौँ, हामी गयौँ। जाँदा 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 यो के भन्छ चाइनाको बोर्डरमा यो सिपिटी भन्ने जग्गामा लगेर उहाँ हामीलाई छोडिदियो। उहाँ गएर ढुङ्गो माटो खनी खनी दिनभरि काम गर्ने, बेलुका आयो एउटा सानो तिरपालमा बस्थ्यौँ हामी। तिरपालमा बसेर फेरि बिहान त्यस्तै गर्ने, गर्दा गर्दै 3 साल तक हामीले कोही पैसा पाएन। जो पैसा लिन जान्थ्यो उहाँको अफिसरहरूले दिन्थ्यो हामीलाई पैसा हातमा।
म माथि अफिसमा आइसकेँ।
उहाँ अफिसमा गएर पैसा दिन्थ्यो हामीलाई, नाम बोलाएर हामी गएर पैसा लिन्थ्यो। जहाँ ढोकाको सामुन्ने ऊ झोला लिएर बसेको हुन्थ्यो, हामीले पैसा पनि गन्न मिल्दैन थियो। त्यो पैसा खोसेर लिन्थ्यो।
यता सिधा।
3 साल 3-4 साल यस्तै भयो। हजुर, फेरि उसको बाद उहाँको मान्छेले भन्नु थाल्यो, अब भन्यो कि हामीलाई तिमीहरूको पैसा अब तिरेर खतम भयो, अब तिमीहरू यहीँ बस्ने हो कि जाने हो भन्दाखेरि हामीलाई उहाँ ठन्डा लागेको थियो, न जुत्ता न कपडा न खाना राम्रो। त्यही भएर चाहिँ हामी त्यस्तै बेगर पैसाले हामी 3 दिन तक खुट्टाले हिँडेर मनाली भन्ने जग्गामा आइपुग्यो। उहाँ पनि अब हाम्रो कोही चिने जाने थिएन, त्यस्तै दुई चार दिन त भोकै बस्यो। फेरि कोही मान्छेले लाई काम सोध्यो र काम गऱ्यौँ हामीले, त्यताबाट खाना खाँदै काम पनि गरियो, खायो। फेरि उसको बाद 4-5 साल काम पनि गऱ्यो।
सिधा उल्टो पारेर,
बहुत दुःख पाएर आएको छु म।
उल्टो पारेर
अहिले 16-17 सालकोमा गएको, अहिले 70 साल भयो मेरो उमेर, अहिले 47 साल भयो।
एक रोक्नु क्या, एक रोक्नु क्या।
उताबाट फर्केर आएको म 47 वर्षमा, 47 सालमा फर्केर आएँ म, मतलब त्यो 47 साल, हजुर
ल ठ्याक्क सिधा
47 सालमा,
हो यसरी।
47 सालमा अब यत्रो सालमा बसेर आयो म। हजुरहरूको जो हाम्रो देशमा आएर अब मैले कुछ त क्या भनौँ, थोडा मेरो खानापिना घरबार त मेरो केही पनि छैन। हजुरहरूले कोही यहाँको सरकारले कोही सहायता गर्नुहुन्छ भनेदेखि गरिदिनु होला। अब जो भी हो, मेरो घर पनि छैन, मेरो केही पनि छैन। म खानालाई पनि बडा के अरे उ गरेको छ। मेरो के भतिजो, दुईवटा भतिजोहरू हुनुहुन्छ, उहाँहरूले मलाई अहिलेसम्म राम्रो गरेर राख्नु भएको छ। अब म यही देशको त यही देशको माटाको मान्छे हो म। अहिलेसम्म परदेशी भएर कोही न नागरिकता न नागरिकता केही पनि छैन मसित। अब यी आफ्नै देशमा आएर चाहिँ अब मलाई कोही के अरे सरकारले कोही योगदान उगदान केही गर्नुहुन्छ भनेदेखि गर्नुहोला हजुरहरूले। बडा बडा दुःख पाएर आएको छु म। उहाँ हामीलाई के यस्तो बन्दी गर्छ कि त बन्दी गरेको थियो 3-4 साल तक त हामीलाई बाहिर निक्लिनु पनि नदिने, कोही भाग्न खोज्यो भने कुट्ने हामीलाई। त्यस कारणले अब के भनौँ, मेरो दुःख त जो थियो मैले भनिहालेँ हजुरलाई।
त्यहाँ चाहिँ कस्तो कस्तो खालको कामहरू लाग्यो त्यो कुरा पनि भनिदिनु न।
हजुर उहाँ यस्तो हो कि ठुल्ठुलो के पहरोमा के वो जो के भन्छ यस्तो ड्रिल लगाएर त्यो ब्लास्टिङ लगाएर चाहिँ बाटो खन्नु पर्थ्यो। माथिबाट ढुङ्गो आयो आउँछ, त्यही पनि तिनीहरूले के यो भन्दैन थियो कि जाओ जाओ जल्दी जल्दी काम गर भन्छ उहाँ। त्यो डराइ डराइकन काम गर्थ्यौँ हामी। केही भन्यो भने त उहाँको मान्छेहरू बडा त्यहाँको ऊ सिबितीको मान्छेहरू त दुसरै अलग्गै मान्छे जस्तो हुन्छ उनीहरू। उनीहरू त देख्दै डर लाग्छ हामीलाई। मनालीमा चाहिँ आएर चाहिँ अहिले थोडा के हाम्रो हामी जस्तै हिन्दू मान्छे छ त्यहाँ, तिनीहरूले चाहिँ त्यति तङ चाहिँ गरेन काम चाहिँ त्यही बाटै खनेर चाहिँ अहिलेसम्म गुजारा गरेको छु मैले, गरेको थियो।
तपाईँ यति लामो समयपछि नेपाल फर्किने सोच कसरी आयो?
अब देख्नुहोस्, यही भयो कि त बुढो भएपछि घरको याद त आउने रहेछ। अब के गर्नु, पहिला आउन त मन लागेको थियो, पैसा थिएन, अब पैसा कमाउन नसक्ने, अब दिनभरि कमायो, शाम बेलुका बिहान मात्रै खाना पुग्थ्यो।
कसको सहयोगमा आउनुभयो तपाईँ अहिले नेपाल?
दिनभरिमा कति दिन्थ्यो?
नेपाल अहिले आएकोमा कि मेरो छोरीको पहिले छोरीको बुढाले मलाई, मैले भने कि अब म बुढो भयो, अब म के गरौँ, अब यहाँ काम गर्न सक्दिनँ, म मेरो गाउँ घरतिर जान पाए हुन्थ्यो भनेपछि उहाँले थोडा मलाई पैसा दिनुभयो र उसको सहाराले म यहाँ आइपुगेँ।
अहिले को को हुनुहुन्छ तपाईँको परिवारमा?
कसको परिवारमा?
तपाईँको हजुर परिवार।
मेरो परिवारमा दुईवटा छोरी, एउटा छोरो, छोरोलाई लिएर आएको छु मैले।
छोरीहरू उतै बिहा आफ्नै खुसी गइसक्यो।
छोरीहरू उतै हुनुहुन्छ, उनीहरू इन्डियनसित बिहा गरेको हो।
ए,
अनि तपाईँसँग बेचिएको अरू दुईजना साथी चाहिँ के हो?
मसित बेचिएको साथीहरू 3 साल त सँगै बसेको थियौँ हामी। अब उनीहरू
अलिक बाटो हुनुहुन्थ्यो अरे उनीहरू।
उहाँहरू थोडा एउटा साइलो बनियाको छोरो साइलो भन्ने थोडा उसले उस टाइममा 3 क्लास पढेको थियो। हामीले त पढेकै थिएन, हामी दुइटैले, एउटा अम्मा गुने भन्ने र म। फेरि उसले ऊ त म अरू जग्गा थोडा गरम जग्गामा जान्छु र म थोडा पैसा कमाउने जग्गामा जान्छु भन्यो, ऊ गयो। फेरि त्यो अम्मा गुनी पनि त्यस्तै गरी अरू जग्गा गयो। म त्यहीँ मनालीमा बसिरहेको छु अहिले 47 साल वहीँ बितायो र आज त्यो ज्वाइँले थोडा मद्दत गर्दा म आइपुगेको घरमा।
अहिले कति वर्षको हुनुभयो अहिले?
अहिले म 2011को 70 सालको भयो त्यतिखेर
ए, बिए यतै बिए गरेर जानुभएको थियो?
नै, म 16-17 सालको थियो जाँदाखेरि।
बिए उतै गर्नुभयो इन्डिया?
बिहा उतै गरेँ मैले। म बिहा पनि गरेँ मैले गर्नका लागि वो मेरो जहानको यो के भन्छ मृगौला खराब रहेछ दुइटै, मलाई थाहा थिएन। बस उसलाई 3-4 साल तक
बिहा गरेको 10 वर्षमै बितेको रे।
त्यो इलाज 3 साल तक त अरूसित यस्तै चन्दा चुन्दा मागेर उसलाई इलाज गराएँ, तै पनि बचाउन सकेन मैले। छोरो थियो मेरो 2 सालको थियो त्यतिखेर।
बुढीको कुरा गरेको रुनुहुन्छ, अरूमा रुनुहुन्न त बाबा कुरामा, बुढीको कुरा गरेपछि रुनुहुन्छ।
अब के गर्नु, त्यही अब लास्टमा अघि अहिले के त्यो छोरै लिएर आएको छु मैले यहाँ आफ्नो जन्म थलो देखाउनको लागि।
अनि
अहिले तपाईँको जस्तो यो राज्यसँग चाहिँ के अपेक्षा होला, के गर्दै हुन्थ्यो भन्ने छ, के छ?
अब राज्यले अब जो हुन्छ, म अब बुढो भयो, अहिले मलाई कोही न घर न बस्ने जग्गा, एउटा शिर ढाक्ने जग्गा छैन मलाई। एउटा छोटो जस्तो कुछ भयो भने।
तपाईँसँग बेचिएको त्यो दुईजना साथी तपाईँबाट छुट्टियो, घर फर्के कि फर्केनन् त आजसम्म उनीहरू?
हजुर, अहिलेसम्म फर्किएको छैन। पता तिनीहरू मलाई नै थाहा भएन त्यो।
उहाँलाई पनि थाहा भएन, 3-4 सालसँगै बस्नुभयो बिहा।
अब यहीँबाट छुट्टिएपछि हामी भेटघाटै भएन,
भनेपछि ती दुईजना साथी त अझ पनि फर्केका छैनन् गाउँघर।
छैनन्।
तपाईँको अरू दाजुभाइहरू गाउँको कोही हुनुहुन्छ कि हुनुहुन्न, के छ थाहा छ कि छैन? सम्पत्ति के के छ तपाईँको? पुर्ख्यौली सम्पत्ति त होला नि केही।
आफ्नै दाजुभाइ छ नि।
पुर्ख्यौली सम्पत्ति चाहिँ यो हो कि जे हामी 3 भाइ थियो। 3 भाइमा जेठोको बुहारी उहाँ हुनुहुन्छ, म माइलो हो। अब कान्छो उहाँ सिपातिन घरैमा छ अहिले। जेठो दाइ खस्नु भएछ, मलाई पनि थाहा छैन। आमा बाउ खसेको पनि मलाई थाहा छैन। म फेरि उताबाट आएर यहाँ अहिले भन्नुभयो मलाई, भनेपछि तिमी के अरे तिर्दै बस्नुपर्छ बाउको भन्नुभयो। फेरि म तिर्दै पनि बस्यो।
तपाईँको नागरिकता छ कि छैन अहिले, नेपालको नागरिकता?
नेपालको नागरिकता अहिले हिजो 1 महिना भयो बनाएको मैले।
इन्डियाको त छ होला होइन?
इन्डियाको छैन, मसित केही पनि छैन। इन्डियाको हामीलाई बनाउनै दिँदैन उहाँको मान्छेहरूले।
अनि श्रीमती कति समय पछाडि बित्नुभयो हजुरको?
हो 10-12 साल जिउनुभयो उहाँ, उसको बाद बित्नुभयो।
उपचार केही पनि हुन सकेन।
कति वर्ष भयो अहिले बितेको भन्नु न।
अहिले बितेको, अहिले छोरो मेरो 2 सालको थियो, छोरो अहिले 20 साल लागेर 21 साल लाग्यो, अहिले 18 साल भयो बितेको।
अनि त्यो छोराछोरीलाई चाहिँ कसरी हुर्काउनु भयो?
मैले यस्तै कि दिनभरि ज्याला पानी गर्ने, कसै वहाँपर कोही दया गर्ने मान्छे पनि हुन्छ हुन त, उनीहरूले थोडा के अरे मद्दत गर्नुभयो मलाई। मेरो त्यो सानो झुप्रो थियो, त्यो पनि म हस्पिटलमै हुँदाखेरि कसैले रातको आएर आग लगाएर जलाइदिएछ। मैले एउटा केही त्यो बोरी बिस्तारा जो भी थियो, बोरी थियो ओढ्ने बिछ्याउने, त्यो पनि केही पनि निकाल्न पाएन मैले।
सानो झुप्रो पनि जल्यो, श्रीमती पनि बित्नुभयो, अनि छोराछोरीलाई हुर्काउँदा कष्टका साथ हुर्काउनु भयो।
बित्नुभयो। छोराछोरीलाई कष्टको साथ के बिताएर चाहिँ अहिले छोरो अब सबभन्दा सानो अहिले 20 वर्षको पुरा भएर 21मा लाग्यो।
अब तपाईँको चाहना के छ?
अनि त्यहाँ
अब तपाईँको चाहना के छ?
हजुर,
अब
चाहना मेरो अब यहीँ बस्ने, उहाँ गएर के गर्ने मैले अब
सरकारले चाहिँ तपाईँलाई के के गरिदिनु पर्यो? जस्तो आर्थिक रूपमा सहयोग गरिदिनु पर्यो, घर छैन तपाईँको, परिवार छैन, केही छैन होइन?
त्यही हो।
भन्न आउँदैन अनि
आर्थिक रूपमा जो सहायता गर्नुहुन्छ सरकारहरूले, जो म अब बुढेसकाल भयो, अब मैले काम गर्न यति सक्दैन, चलो
बाबुलाई यही नेपालमा काम लगाइदिनु पर्यो होइन।
मेरो छोरोलाई थोडा पढेको छ छन त, त्यसलाई केही न केही भविष्य बन्यो भने त्यसको पनि सुधर्यो, मेरो पनि थोडा 2-4 साल कति बाँच्छु म, बस थोडा जस्तो मलाई पनि सहारा हुन्छ।
जस्तो अर्को चाहिँ तपाईँलाई जसले लगेर हेलम्बुको मान्छेले लगेर बेच्यो भन्नुभएको थियो, त्यो हेलम्बुको मान्छेको बारेमा केही थाहा छ?
अब हामी 16-17 वर्षको हुँदा थियो त्यतिखेर त ऊ करिबन 40-45 वर्षको थियो होइन। अब त्यतिखेर त्यो त उनीहरूको त नाम पुछ्न पनि दिइन्थ्यो हामीलाई कि त तपाईँको नाम क्या हो भन्न पनि केही हामीले पाउँदैन थियो त्यसलाई, किनकि त तिनीहरू त चलाख रहेछ। बादमा थाहा पायो, उसको नाम चाहिँ सोध्यो, ऊ भन्छ तँलाई के को मतलब, त्यो हाम्रो नाम थाहा पाएर तैँले के गर्छस् भन्थ्यो हामीलाई। त्यस्तै फेरि हामीले सोध्न पनि सोध्दैन थियो, कसैले पुछ्दा पनि पुछ्दैन थियो डरले।
तपाईँले बेचिए भनेर कति बेला थाहा पाउनुभयो? कसरी थाहा पाउनुभयो?
करिबन 3 साल पछाडि, किनकि अब हामीले सोच्यो कि त उसले पैसा हामीलाई यहाँबाट के हालेर लगेको पैसा अब त्यही पैसा कटाउँदैछ होला भन्ने ठानेको हामीले। बादमा अब हामी ठुलो ठन्डा लाग्यो हामीलाई, जाडो थुप्रो लाग्यो त्यहाँ, न जुत्ता पनि छैन, न हाफ हाफ कपडा लगाएको छ एक एक कमिसमा। फेरि त्यतिखेर चाहिँ हामीले त्यो जो जसले पैसा लिन्थ्यो त्यसलाई सोधेको, अब हामी यहाँ बस्न सक्दैन, अब हामी जहाँ थोडा गरम इलाका तरफ जान्छु भन्दाखेरि त अहिले त साल 1.5 साल तक जान सकेन, तेरो मान्छेले तिमीहरूको पैसा लिएर गइसक्यो उहाँले भन्नुभयो। फेरि हामी त्यही डर लाग्ने बोल्न पनि उनीहरूसित, उनीहरूको ठुल्ठुलो मोटो घाटो तगडा लम्बा चौडा मान्छे।
तपाईँलाई यातना पनि दिन्थ्यो?
हजुर,
यातना पनि दिन्थ्यो, त्यो कष्टकर काम गराउँथ्यो, दुःख दिन्थ्यो?
दुःख त त्यही हो, बस 8-9 घन्टा 10 घन्टा काम लगाउँथ्यो। थोडा काहीँ बाहिर फेर काहीँ एक्लै गयो भनेदेखि कुदेर गएर समातेर ल्याउँथ्यो। हामीले त अरूलाई पनि देख्यो, कोही त जबरजस्ती भागेकोलाई उसलाई हात पनि काटेकै देख्यो हामीले।
पैसा दिन्थ्यो कि दिँदैन थियो तलब महिनाको?
पैसा दिँदैन थियो बिल्कुलै, बस त्यो खाना दिने हामीलाई, यो क्या पहेँलो दाल र पिठो दिन्थ्यो खानालाई बस।
खालि पहेँलो दाल कुछ भी नहीं देता था, खतरा थिएन।
हजुर, पिठो
नारकीय
पहेँलो दाल भने अब मसुरो दाल, पहेँलो दाल।
मुसुरो
आपका बच्चा कितना साल का हो गया?
बच्चा
भनिसक्नु त।
20 वर्ष।
लड्का मेरो 20 सालको हो क्या।
20 साल का हो।
हजुर,
अब तपाईँ उतै जाने कि यतै बस्ने त नेपाल?
अब नजाने, अब
उता पनि छोरीहरू रहेछन्।
बिहा भएर गइसकेका।
अब उनीहरू बेदान भइसक्यो। उनीहरूको आफ्नो गोरु दुईवटा रोटी खानलाई सक्छ उनीहरूले। अब यो छोरो र म मात्रै हो, न उताको नागरिकता न यताको नागरिकता, न यता बसिन्दा न उताको बास। मलाई हामी दुइटालाई नभएको कारणले मैले ज्वाइँसित मतलब कर्जा काटेर एक हिसाबले आएको छु म।
अब तपाईँले बिहा गर्नुभयो नि, उहाँलाई चाहिँ कसरी भेट्नुभयो? सँगै काम गर्नुहुन्थ्यो कि कसरी?
सँगै काम गर्थ्यौँ हामी।
उहाँ कताको हुनुहुन्थ्यो? नेपालकै हुनुहुन्थ्यो कि?
हो त नेपालकै, उनीहरू पश्चिम बङ्गालमा मतलब चिया बगानमा काम गर्ने छ उनीहरू।
ए हजुर।
उनीहरू मतलब उहाँ एउटालाई मात्रै लगाइने छ चिया बगानमा, अरू जो मान्छेहरू त बाहिरै काम गर्नु पर्ने छ उनीहरूलाई। फेरि उनीहरू चाहिँ उहाँ मनालीमा आएको रहेछ। त्यसै भेटेर चाहिँ बस बिहा भयो।
अब तपाईँ युवा छँदा नेपालको याद कतिको आउँथ्यो? नेपालको देशको याद, घर परिवारको याद कतिको आउँथ्यो?
आउँथ्यो, आउन त के गर्ने, अब दिनभरि कमाउने, बेलुका खाने, फेरि पैसा नहुने, पैसा भए त आउन सक्ने। एक दिनको रास्ता होइन, दुई दिनको रास्ता होइन, 4-5 दिनको रास्ता छ। यो पनि थाहा छैन कि यो बाटो जाने ऊ बाटो जाने, यो पनि थाहा पाएन, पढेको थिएन हामी।
अब यसो गरौँ है, अब उहाँपछि एकचोटि उहाँले पनि अलिकति कुरा राख्नु पऱ्यो।
छोरो पनि अहिले सँगै लिएर आउनुभयो छोरो?
छोरो सँगै ल्याएको छ तिनीहरूले।
ग्रेजुएसन।
अनि यहाँ चाहिँ छैन, यहाँ चाहिँ।